भएका छौँ। यो आजको गौरवमा पाँचौँ नगर सभाको बैठक सङ्ख्या नम्बर 3 का विभिन्न कार्यसूचीहरू तय भएको छ। श्रीमान यस नगर सभाका सभासदज्यू, सभा उपाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण सभासदज्यूहरू, सर्वप्रथम यहाँहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार गर्न टक्र्याउन चाहन्छु। अबको यो बैठक सङ्ख्या नम्बर 3 को विभिन्न कार्यसूचीको सन्दर्भमा कार्यसूचीहरू प्रस्तुति गरिदिनु हुन यस नगरसभाका अध्यक्ष श्री लुटबहादुर राउत नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अनुसार आज बैठक सङ्ख्या नम्बर 3 को हाम्रो यो कोहलपुर नगरपालिका नगर परिषदको बैठकको कार्यसूची यहाँ म वाचन गर्न गइरहेको छु। आज हामी खास गरी अलिकति समयको भन्दाखेरि अलिकति हामी टाढा गइसकेका छौँ। 10 बजेको समय भनेका थियौँ हामीले, अहिलेसम्म अब 1:30 बज्न थालिसक्यो है। त्यसमा हामीहरू सबैलाई छ। त्यसमा कार्यसूची प्रस्तुतकर्ता नगरसभा अध्यक्ष, त्यसै गरी 76 सालको जुलाई गते बिहान अहिले समय भइसकेको छ, 11:15 बजे भनिएको थियो। त्यसमा आपत 76-77 बजेटमाथि छलफल, संशोधन पेश र पारित गर्ने भन्ने रहेको छ। त्यसै गरी दिउँसो 1:15 बजे भनिएको थियो आजको समयमा आपत 2076-77 को बजेटमा सभासदका भनाइ राख्नको लागि विशेष समय उपलब्ध गराउने भन्ने थियो। त्यसमा पनि हामीले अब एकछिनपछि क्रमशः अब हजुरहरूले चाहिँ यो माथिका एजेन्डा कार्यसूचीमा छलफल भइसकेपछि अवश्य पनि त्यो हामी समय उपलब्ध गराउने। त्यसै गरी दिउँसो 2:15 बजे हुने भनिएको विभिन्न यो नियमावली, निर्देशिका र कार्यविधि पेश गर्ने सभामा भन्ने रहेको छ। तत्सङ्गसँगै तपाईँको विधेयक समितिका संयोजक श्री भीमबहादुर नेपालीज्यूले चाहिँ पेश गर्नुहुनेछ भन्दै अब कार्य बैठकका कार्यसूची उप छलफल प्रक्रिया अगाडि बढाइदिन पाइने श्रीमान नगर सभासद सभाका सभा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
कोहलपुर नगरपालिकाको पाँचौँ नगर सभाको आज तेस्रो दिनमा हामी 10 बजेदेखि बस्ने भनेर सूचना गरिएको थियो, तर पनि केही विशेष कारणवश समयमा हामीले बस्न सकेनौँ। अब अहिले हामी उपस्थित भइसकेका छौँ र केही साथीहरू अहिलेसम्म पनि उपस्थित हुनुभएको छैन र उहाँहरूलाई सभासद साथीहरूको बिचमा वार्ता र छलफलका लागि असहमतिका केही बुँदाहरू चाहिँ थिए। ती असहमतिका बुँदाहरूमा पनि सहमत भएको बकाया पेश भएको छ, तर मात्रै एउटा बुँदामा सहमति नभएको तर संशोधनका लागि पेश भएको सहमत हुने भन्ने कुरा आइसकेको छ। र यसै गरेर महिलासँग उपमेयर होइन, महिला के अरे हिंसा पीडित, घरेलु हिंसा पीडित महिलासँग उपमेयर भन्नेमा सबैको सहमति हुन सक्छ भन्ने कुरो पनि आएको छ। त्यसो भएको हुनाले सभासद साथीहरूलाई मैले बस्न आग्रह गरेँ। अब सभा कार्यारम्भ हुन्छ, सुचारू हुन्छ र तर पनि म फेरि पनि अनुपस्थित सभासदहरूलाई छिटोभन्दा छिटो हलमा, नगरसभा हलमा प्रवेश गर्न अनुरोध गर्दछु। अन्यथा यो तेस्रो दिनको पाँचौँ नगरसभाको नीति र कार्यक्रमलाई पारित गर्नतर्फ हामी चाहिँ अगाडि बढ्ने जानकारी गराउँदछु। धन्यवाद। सभासदहरूले केही विमति रहेको कुरोको कारण सभा हलमा उपस्थित नहुँदा फेरि पनि हामी समझदारी र सहमतिमा जाउँ भन्ने नै हो। त्यसकारण दुईजना सभासदहरूलाई फेरि पनि उहाँहरूसँग कुरा गर्न पठाइएको छ र अहिले कति बज्यो? 2 घन्टाका लागि यो नगरसभालाई यही स्थगित भएको जानकारी गराएँ। धन्यवाद। अझै पनि आफ्नो हठलाई त्याग गर्नु भएन र उहाँहरू अहिले पनि बहिष्कारकै यो कुर्सीहरू खाली भएको देख्दा बहिष्कार गरेकै हो कि भन्ने मलाई लागेको छ। तर पनि यो हलबाट मैले उहाँहरूलाई आफ्नो सभामा उपस्थित हुन, नगरसभामा उपस्थित हुन पुनः आग्रह गर्दछु। यी संशोधित बुँदाहरू पारित भएपछि उत्पन्न परिस्थिति अथवा केही सभासदहरूले बहुमतको कदरलाई अमान्य गर्दै सभा बहिष्कार गर्नुभएको अवस्थामा पटक पटक सभामा उपस्थित हुन अनुरोध गर्दा र त्यसपछि वार्ताका निमित्त असहमतिका बुँदामा छलफल गर्नका निमित्त 3 सदस्यीय वार्ता टोली गठन गरी वार्ता टोलीका साथीहरूले वार्ता गर्दा पनि आफ्नो भनाइ, आफ्नो अडानलाई केही सभासदहरूले नछोड्नु भएको हुँदा म फेरि पनि यो पाँचौँ नगरसभाको चौथो दिनको यो नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 6 को उपदफा 3 बमोजिम कोहलपुर नगरपालिकाको पाँचौँ नगरसभा केही सभासदहरूको अनुपस्थितिले गर्दा लोकतान्त्रिक मूल्य मान्यता अनुरूप अनुपस्थित सभासदहरूका माग तथा असहमतिको समाधान गर्नका लागि आवश्यक संवाद गरी समस्या समाधान गर्न उपयुक्त देखिएकाले मिति 76/3/22 गते दिउँसो 1 बजेसम्मका लागि पाँचौँ नगरसभाको चौथो बैठक स्थगित गरिएको घोषणा गर्दछु।